सकियो एमालेको संकल्प यात्रा, ओलीले चिवा भन्ज्याङमा फरफराए राष्ट्रिय झण्डा। आज पनि हुन सकेन यान्सेल विरुद्धको मुद्दामा सुनवाई, अमरेशकै कानून व्यवसायीले स्थगित गरे पेशी। प्रचण्डप्रति लेखनाथको कटाक्ष, रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन। बलात्कार गरेको आरोपमा गोर्खाका माओवादी नेता देवकोटा पक्राउ। राप्रपा बैठकमा राजेन्द्र लिङ्देनद्वारा आन्दोलनमा जाने प्रस्ताव। सरकारको कामले गति नलिए गम्भीर समीक्षा गर्न बाध्य हुनेछौं, महामन्त्री शर्माको उद्घोष। गोविन्द केसीको काम देश र जनताको हितमा छैन, सर्वत्र विरोध हुनुपर्छ, भीम रावलको भनाई। सामुदायिक विद्यालयको कर्मचारी व्यवस्थापनबारे स्थानीय तहलाई शिक्षा मन्त्रालयले दियो नियुक्ति गर्न निर्देशन। मोटरसाइकल चोरी गरी नम्बर प्लेट परिवर्तन गरिरहेको अवस्थामा दुईजना पक्राउ। 45% पुरस्कारको व्यवस्था खारेज गर्न माग गर्दै आजपाद्वारा भन्सार विभाग घेराउ। विकास र समृद्धिमा लाग्नुपर्नेमा राजनीतिक मुद्दामै अल्झियो, संचार मन्त्री शर्माको भनाई। टिप्परको ठक्करबाट दुई युवाको मृत्यु भएपछि दाङमा प्रदर्शन, गाउँपालिका उपाध्यक्ष पक्राउ। राम जानकी विवाहका लागि जनकपुर धाममा दर्शनार्थीको घुइँचो, विवाह पञ्चमीमा 18 जना पाकिटमार पक्राउ। उखुको समर्थन मूल्य तोकेर किसानका समस्याप्रति गम्भीर बन्न माग गर्दै कृषि मन्त्रीलाई कांग्रेस सांसद चौधरीले पठाए पत्र। अर्जेन्टिनामा आँधीले क्लबको छाना खस्दा 13 जनाको मृत्यु। भारतमा संसारकै ठूलो कार्यालय तथा व्यापारिक भवनको उद्घाटन हुँदै लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सकियो एमालेको संकल्प यात्रा, ओलीले चिवा भन्ज्याङमा फरफराए राष्ट्रिय झण्डा। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा समापन भएको छ। आज आइतबार चिवा भन्ज्याङ पुगेर अध्यक्ष केपी शर्मा ओलीले सीमा क्षेत्रमा नेपालको राष्ट्रिय झण्डा फरफराएसँगै संकल्प यात्रा समापन भएको हो। एमालेको संकल्प यात्रा गत मंसिर 14 गतेदेखि बैतडीको झुलाघाटबाट सुरु भएको थियो। यात्रामा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू महासचिव शंकर पोखरेल, उपमहासचिवहरू, सचिवहरू, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी सदस्यहरू, प्रदेश कमिटी लगायतका नेताहरू सहभागी छन्। संकल्प यात्रा सकिएसँगै ओली आजै काठमाडौँ फर्किने तयारी भएको छ। प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले एनसेलको सेयर खरिद बिक्री रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाई स्थगित भएको छ। सुनवाईका लागि न्यायाधीश पुष्पलता माथेमाको एकल इजलासमा पेशी तोकिएको उक्त मुद्दा रिट निवेदनकै कानून व्यवसायीले स्थगित गराएका हुन्। उक्त रिटमा आजसम्म 5 पटक पेशी तोकिएको भए पनि 4 पटक हेर्न नभ्याइनेमा परेको थियो। अमरेशले एनसेल सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको सचिवालय समेतको संलग्नता रहेको दावी गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपानेले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्दै लुम्बिनी विकास कोषको नियुक्तिबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन भएको टिप्पणी गरेका छन्। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको पूर्व केन्द्रीय अध्यक्ष समेत रहेका नेउपानेले सामाजिक सञ्जाल मार्फत प्रचण्डप्रति कटाक्ष गरेका हुन्। प्रचण्ड नेतृत्वको वर्तमान सरकारको विवादित पृष्ठभूमिका लेयर क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गरेपछि पार्टीभित्रै आलोचना भएको थियो। पूर्व राज्य मन्त्री तथा तत्कालीन संविधान सभा सदस्य लामा ठगी तथा हात हतियार सम्बन्धी अपराधमा पटक पटक पक्राउ पर्ने गरेका थिए। उनलाई प्रचण्डले 5 वर्षका लागि लुम्बिनी विकास कोषको उपाध्यक्षमा गत साउनमा नियुक्त गरेपछि सरकारको आलोचना भएको थियो। अहिले फेरि प्रचण्डकी नातिनी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालकी छोरीको बिहे शुक्रबार गोकर्ण फरेस्ट रिसोर्टमा भव्य रूपमा गरिएको विषयलाई लिएर पनि कतिपयले आलोचना गरिरहेका छन्। माओवादी केन्द्रले अहिले चलाइरहेको रूपान्तरण अभियानको बेलामा जनयुद्ध लडेर आएका नेताको परिवारका सदस्यको बिहेको तामझाम बहसको विषय बनिरहेको छ। नेतृत्वको आलोचना गर्न नडराउने नेताको रूपमा चिनिने लेखनाथ नेउपानेले लुम्बिनी विकास कोषमा विवादित लामाको नियुक्ति र प्रचण्डकी नातिनीको बिहेको सन्दर्भ जोडेर सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। प्रहरीले बलात्कार गरेको आरोपमा गोर्खाका माओवादी नेता भूमिनन्द देवकोटालाई पक्राउ गरेको छ। प्रहरीविद बानेश्वरमा परेको जाहेरीका आधारमा देवकोटालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। काठमाडौँ 32 प्याप्सी खोला स्थित देवकोटाको घरमा पहिले बसेकी 17 वर्षीय किशोरीले प्रहरीका देवकोटा विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। देवकोटाले आफ्नै संरक्षणमा राखेर एक वर्षदेखि जबरजस्ती करणी गर्दै आएको जाहेरीमा भनिएको छ। पछिल्लो समय 26 भदौ 2080मा उनको करणी गरेको जाहेरीमा उल्लेख छ। सोही किशोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले प्याप्सीकोला बस्ने 27 वर्षीय दिपेश नेपालीलाई पनि पक्राउ गरेको छ। प्रहरीविद बानेश्वरका डीएसपी शिवराज बुढाथोकीका अनुसार देवकोटा र नेपालीले फरक फरक समयमा बलात्कार गरेको छुट्टा छुट्टै जाहेरी प्रहरी कहाँ छ। प्रहरीका अनुसार नेपाली पीडितका प्रेमी हुन्। जिल्ला अदालत काठमाडौँबाट दुवैजनालाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिएर छानबिन भइरहेको प्रहरीले जनाएको छ। पीडितलाई स्वास्थ्य जाँचपछि संरक्षण गृहमा राखिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि आन्दोलनमा जाने प्रस्ताव गरेका छन्। आइतबारदेखि राजधानीमा सुरु भएको केन्द्रीय समिति बैठकमा आफ्नो समसामूहिक प्रस्ताव पेश गर्दै लिङ्गदेनले देशको वर्तमान अवस्थालाई ध्यान दिई सडक संघर्षमा जानुको विकल्प नभएको बताएका हुन्। समान विचार भएकाहरूसँग एकता सहकार्य आवश्यक भएको भन्दै लिङ्गदेनले त्यो सम्भव रहेको पनि बताएका छन्। आफ्नो संगठित तागतमा चारैतिरबाट आन्दोलन र जनदबाव सिर्जना गरौं, बैठकमा लिङ्गदेनले भनेका छन्। राप्रपा बारे भरम सिर्जना गर्ने राप्रपा नेतृत्वलाई योजनाबद्ध रूपमा बदनाम गर्ने काम भने रोक्नुपर्छ। बैठकमा महामन्त्री डाक्टर धमल शमशेर राणाले वृहत आन्दोलन सम्बन्धी कार्ययोजना प्रस्तुत गरेका थिए। यसअघि कार्य सम्पादन समिति बैठकबाट पास भइसके उक्त कार्ययोजना अनुसार राप्रपामा आन्दोलनमा जाने बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारको कामले गति नलिए आफूहरू गम्भीर समीक्षा गर्न बाध्य हुने बताएका छन्। प्रेस युनियन बागलुङले आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री शर्माले वर्तमान सरकारको काम निकै सुस्त भएको र आगामी फागुन 7 गतेदेखि सुरु हुने पार्टीको महासमिति बैठकमा गम्भीर समीक्षा गरिने बताएका हुन्। अहिले भइरहेको सरकारको काम सुस्त भएको छ, सरकारमा नेपाली कांग्रेस पनि छ। महामन्त्री शर्माले भने सरकारमा सहभागी कांग्रेसका मन्त्रीहरूको कामको समीक्षा गर्नेछौं। आगामी फागुनसम्म सरकारको कामले गति नलिए गम्भीर समीक्षा गर्न बाध्य हुनेछौं, उनले भनेका छन्। महामन्त्री शर्माले 4 वर्षपछि हुने चुनावको चिन्ता नलिन नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। उनले सबैजना काममा केन्द्रित हुन आवश्यक रहेको पनि बताएका छन्। महामन्त्री शर्माले मिसन 84 भन्दा भिजन 95मा लाग्न सुझाव दिएका छन्। उनले चुनावको चिन्ता लिनुभन्दा पनि 2095 सालसम्म के काम गर्न सकिन्छ भनी विकासको खाका तयार गर्न लाग्नुपर्नेमा जोड दिएका छन्। नेपालमा भूकम्पपछि घर पुनर्निर्माण गर्नुभन्दा घर भत्कनै नदिने योजना चाहियो। तत्कालै सम्भव नहोला, तर 15 वर्षभित्र नेपाल एउटा चरणमा पुग्ने गरी योजना बनाऊ शर्माको भनाइरहेको छ। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलले चिकित्सा शिक्षा सुधार अभियानका अभिनेता डाक्टर गोविन्द केसीका काम देश र जनताको हितमा नरहेको दावी गरेका छन्। उनले डाक्टर केसीले सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाड्न खोजेको आरोप पनि लगाएका छन्। डाक्टर केसीको उक्त कार्यको सर्वत्र विरोध हुनुपर्ने उनको भनाइ छ। देशमा स्वास्थ्यकर्मी उत्पादनमा बाधा हालेर डाक्टर केसीले कुनै शक्ति र स्वार्थको पृष्ठपोषण गर्न खोजेको समेत उनले आशंका व्यक्त गरेका छन्। डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा देखिन सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाड्न खोजेको डाक्टर गोविन्दको सर्वत्र विरोध हुनुपर्छ, नेता राहुलले सामाजिक सञ्जालमा भनेका छन्। मेडिकल शिक्षा सुधारका विभिन्न माग राख्दै कैलालीको धनगढी स्थित गेटा मेडिकल कलेजमा गत शुक्रबारदेखि अनसन बस्न पुगेका डाक्टर केसीलाई त्यहाँ अवरोध गरिएको थियो। गेटामा अवरोध भएपछि अहिले उनी सोही स्थानको एक मन्दिरमा अनसन बसिरहेका छन्। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा नियमावली 2059 को नियम 144 ख को उपनियम 1, 2 र 3 मा व्यवस्था भए बमोजिम सामुदायिक विद्यालयका कर्मचारीको नियुक्ति गर्न गराउन निर्देशन दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा उल्लेखित गाउँपालिका तथा नगरपालिकाको अधिकार अन्तर्गत उपदफा 2 ज को खण्ड 11 मा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको दरबन्दी मिलन गर्ने विषय उल्लेख गरेको साथै सार्वजनिक विद्यालय संयोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 को परिच्छेद 4 को निकायगत भूमिका शीर्षक अन्तर्गत संयोजन एवं एकीकरण भएपछि बन्ने विद्यालयको भूमिका अन्तर्गत बुँदा नम्बर 12 मा स्थानीय तहको निर्णयका आधारमा विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारी व्यवस्थापन गर्ने भन्ने उल्लेख भएको हुँदा सोही अनुसार गर्न मन्त्रालयले आग्रह गरेको छ। मोटरसाइकल चोरी गरी नम्बर प्लेट परिवर्तन गरिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाका 14 कलङ्कीबाट दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नागार्जुन नगरपालिका 7 हसन्टा डेरा गरी बस्ने 20 वर्षीय किरण तमाङ र चन्द्रगिरी नगरपालिका दाहाचोक डेरा गरी बस्ने 18 वर्षीय किशोर रहेका छन्। दुवैजना धादिङ गजुरी गाउँपालिका 8 किरणचौरका हुन्। कलङ्की स्थित सडकमा मोटरसाइकल चोरी गरी नम्बर प्लेट परिवर्तन गरिरहेको भन्ने सूचनाको आधारमा प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरीले उनीहरूलाई दुई थान मोटरसाइकल र चोरी गर्न प्रयोग गर्ने सामानसहित पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपा भन्सार नियमावलीमा रहेको 45% पुरस्कारको व्यवस्था खारेजीको माग गर्दै त्रिपुरेश्वर स्थित भन्सार विभाग घेराउ गरेको छ। शनिबार बसेको आजपाको सम्पर्क मञ्चको राष्ट्रिय भेलाले प्रधानको विरोध आइतबारदेखि भन्सार विभाग घेराउ गर्ने निर्णय गरेको थियो। आजपाले गत असोजमा पनि त्रिपुरेश्वर स्थित भन्सार विभाग घेराउ गरेको थियो, तर त्यति बेला चाडपर्वको कारण आजपाले माग सम्बोधन नहुने अर्को निर्णय नहुँदासम्मका लागि संघर्षका कार्यक्रमहरू स्थगित गरेको थियो। सरकारी वेतन भोगी कर्मचारी मार्फत राजस्वमा हुने 45% को कमिसन व्यवस्था गलत भएकाले खारेज हुनुपर्ने पार्टीको धारणा छ। देशको राजस्व संकलन व्यवस्थित र प्रभावकारी हुनुपर्ने भए पनि राजस्व संकलन भद्रगोल र लुटकारी भएको अध्यक्ष प्रभु शाहको भनाइ छ। सरकारी राजस्वलाई लुट्न गलत कानूनी प्रावधान निर्माण गरिएको शाहले दावी गरेका छन्। भन्सार नियमावलीको परिच्छेद 10 को दफा 45, 48 र 49मा गरिएको व्यवस्था अनुसार कुनै चोरी निकासी वा पठेरीको माल सामान पक्राउ गरी भन्सार कार्यालयमा बुझाउनेलाई 30% र त्यसको सुराग दिनेलाई 15% गरी कुल रकमको 45% रकम पुरस्कार स्वरूप व्यक्तिलाई दिने व्यवस्था छ। अर्थात् भन्सार छलीको माल सामानबाट प्राप्त रकमको झण्डै आधा पैसा व्यक्तिको निजी हुने व्यवस्था छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विकास र समृद्धिका लागि केन्द्रित हुनुपर्नेमा मुलुक अझै पनि राजनीतिक एजेन्डामै अल्झिरहेको टिप्पणी गरेकी छिन्। गोर्खापत्र संस्थानको 58औं वार्षिक उत्सवको अवसरमा मन्त्री शर्माले अबको मुद्दा विकास र समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड दिएकी छिन्। विकास र समृद्धिमा लाग्नुपर्नेमा हामी अहिले पनि राजनीतिक मुद्दामै केन्द्रित भइरहेका छौं। राजनीतिक दल, जनवर्गीय संगठन लगायतले यो कुरा बुझ्न जरुरी छ। अहिले राजनीतिक परिवर्तनको मुद्दामा छैनौं, उनले भनिन्। उनले संचार माध्यमले पनि जिम्मेवारीपूर्वक भूमिका वहन गर्नुपर्नेमा जोड दिएकी छिन्। पछिल्लो समय सूचना प्रविधि र सामाजिक चेतनामा आएको परिवर्तनका आधारमा हामी अगाडि बढ्न सक्नुपर्ने उनको भनाइ थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले गोर्खापत्र एक सक्षम सार्वजनिक संस्थाको रूपमा अगाडि बढ्न सक्नुपर्ने भनाइ राखेका थिए।
दाङमा टिप्परको ठक्करबाट दुई युवकको मृत्यु भएपछि आफन्तले सडक अवरुद्ध पारेर प्रदर्शन गरेका छन्। शुक्रबार राति टिप्परको ठक्करबाट प्युठानका दुई युवकको मृत्युको घटनालाई लिएर आइतबार बिहानैदेखि प्रदर्शन भएको हो। सडक अवरुद्ध गरेर प्रदर्शन गरेपछि प्रहरीले मृतकका केही आफन्तलाई नियन्त्रणमा लिएको छ। मृतकका परिवारले उचित क्षतिपूर्तिको व्यवस्था र टिप्पर चालकलाई कारबाही नभएसम्म शव नउठाउने भन्दै आइतबार दाङ बन्दको आह्वान गरेका छन्। सोही क्रममा आज बिहानैदेखि सडक अवरुद्ध गर्न खोजेपछि प्रहरीले प्युठानको झिमरुक गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेल, नौबहिनी गाउँपालिकाका 6 का वडाध्यक्ष मनबहादुर केसी र मृतक दुई युवाका दाजु तथा मामा राजेश जीसी लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। टिप्पर व्यवसायी र पीडित पक्षबीच शनिबार दिनभर वार्ता समेत भएको थियो। वार्ता सफल हुन नसकेपछि घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध गर्ने पीडित पक्षले चेतावनी दिएको थियो। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत आज राम जानकीको वैवाहिक कार्यक्रमको योजना गरिएको छ। यसका लागि जानकी मन्दिरको प्राङ्गण सजाइएका छन्। आज जानकी मन्दिरबाट निस्कने माता सीताको डोला अर्थात् बेहुली पक्षको टोली र राम मन्दिरबाट निस्कने भगवान रामको डोला अर्थात् बेहुला पक्षको टोली जनकपुर धामको ऐतिहासिक रंगभूमि मैदान 12 बिघामा पुगेर मिलन हुने गर्दछ। रंगभूमि मैदानमा दुवै पक्षको डोला पुगेपछि लाखौंको संख्यामा उपस्थित तीर्थालुहरूको बीच मिथिला परम्परा अनुसार स्वयंवर कार्यक्रमको योजना हुने गर्छ। यो स्वयंवर कार्यक्रमको अवलोकन गर्न नेपाल तथा भारतबाट आएको तीर्थालुहरूको उल्लेखनीय संख्यामा उपस्थित हुने गर्दछ। स्वयंवर कार्यक्रमको समापन भए पश्चात रंगभूमि मैदानबाट दुवै मन्दिरको डोलासहित संयुक्त रूपमा निस्कने शोभायात्रा नगरको विभिन्न भागको परिक्रमा गरी जानकी मन्दिरको प्राङ्गण पुग्ने गर्छ। जानकी मन्दिरकै प्राङ्गणमा भारतको यो अयोध्याबाट जन्तीका रूपमा आएका साधु सन्तको उपस्थितिमा भगवान राम र माता सीताको विवाह सम्पन्न हुने गर्दछ। मिथिलाको विधि अनुसार आज अबेर रातिसम्म चल्ने यस वैवाहिक कार्यक्रमको अवलोकन गर्न मन्दिरको प्राङ्गणमा हजारौंको संख्यामा तीर्थालुहरूको उपस्थिति रहेको छ। पछिल्लो वर्षको तुलनामा यस वर्ष दर्शनार्थीहरूको संख्या उल्लेखनीय मात्रामा वृद्धि हुने विश्वास गरिएको छ। यसै बीचमा जनकपुरमा सीताराम विवाह पञ्चमी महोत्सवमा पाकिटमारी तथा अवांछित गतिविधि गर्ने 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। भीडभाडको मौका छोपी श्रद्धालु भक्तजनको पाकिट मार्ने तथा दुर्व्यवहार गर्ने 18 जनालाई नियन्त्रणमा लिएको धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन वाले जानकारी दिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य विनोद चौधरीले उखुको समर्थन मूल्य तोकेर किसानका मागहरूप्रति गम्भीर बन्न माग गर्दै कृषि मन्त्रीलाई पत्र लेखेका छन्। सरकारले मूल्य तोक्न ढिलाइ गर्दा उखु किसान मर्कामा परेको भन्दै सांसद चौधरीले सरकारको ध्यान आकर्षण गराएका हुन्। उखु उत्पादकका लागि पाकेट क्षेत्र मानिने नवलपरासी जिल्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित चौधरीले कृषि तथा पशुपन्छी विकास मन्त्रीलाई लिखित पत्र बुझाउँदै छिटो उखुको समर्थन मूल्य तोक्न आग्रह गरेका हुन्। नवलपरासी जिल्लाको मेरो निर्वाचन क्षेत्र उखु उत्पादनका लागि पाकेट क्षेत्र मानिएको र त्यहाँका किसानहरू उखु खेतीतर्फ साह्रै उत्साहित देखिन्छन्। किसानको उत्साहलाई प्रोत्साहन गर्नु हामी राजनीतिक कर्मीको मूल ध्येय हो, सांसद चौधरीले भनेका छन्। चालु आर्थिक वर्ष 2080-81 का लागि समयमै उखुको समर्थन मूल्य तोकिदिनु पर्ने हुन्छ उनको भनाइ छ। तर हालसम्म पनि मूल्य नतोकिदिँदा यस क्षेत्रका किसानहरू अन्यल र मर्कामा परेका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।